विदेशी पर्यटकले नेपालमा यस्तो अनुभव गर्ला भनेर कहिल्यै सोचेका थिए होला नि त? यो भिडियो हेर्नुहोस् है त।
That looks very heavy. You want money?
नेपालको सुन्दर पर्यटकीय नगरी नगरकोटको
Maybe? Tea? I think she's inviting me for some tea.
उकालो, एउटा उकालो जहाँ एउटा बुढी आमा भारी बोकेर उकालो चढ्दै हुनुहुन्छ है।
Yeah? Oh, okay. I think I'm ending up in the wrong village here, you know? This is your home? I can come inside? Oh, I can sit? Oh, dhanyavad.
हेर्नु न, त्यही बेलामा विदेशी vlogger अथवा पर्यटक केन एबोर्ड भन्ने उहाँको चाहिँ आइडी छ।
Let's see I drink. Oh, what is this? Soap? Or drinking?
पर्यटकसँग उहाँको भेट हुन्छ।
Oh, this is milk? Drinking? Yeah? Okay, I will try this.
भेट त भयो, तर आमालाई अङ्ग्रेजी नआउने, अब पर्यटकलाई नेपाली नआउने, कस्तो मार हेर्नु न।
Thank you very much. I think this is not cow milk. I don't really think it's cow milk. Maybe it's milk from the goats here. But it looks delicious.
अनि तर कहिलेकाहीँ शब्दभन्दा ठुलो भाषा हुन्छ।
Delicious. Egg. No, thank you. No, thank you. I just ate.
त्यो
This you for me to take home?
हो अतिथिलाई सत्कार गरिने भाषा।
No, I don't need it.
आमालाई पर्यटकले 500 रुपियाँ दिन्छ र आमाले मुस्कुराउँदै केही खाउँ घर जाउँ भन्ने इसारा गर्नुहुन्छ र पर्यटक पनि पछि पछि लाग्छ हैन।
No, thank you. I don't really want to take it away from her because I don't really need it. But I also want to be polite. For me? Yeah? Okay. Okay, nice to meet you. Okay, thank you very much. I walk here? Yeah?
घरमा पुगिसकेपछि चाहिँ पर्यटकले के गर्छ त, पर्यटकलाई आमाले पिर्का दिनुहुन्छ, बस्छ र आमाले इसारा गर्दै दुध खाने भन्छ।
Okay, dhanyavad. Nice to meet you. Okay, bye-bye. Bye-bye.
अनि उसले चुरोट भन्छ हैन, होइन। अनि दुध दिनुहुन्छ आमाले, दुध खान्छ र अनि फेरि आमाले त्योभन्दा अगाडि के हो बोरामा देखाउनुहुन्छ, अनि यसो यसो गर्छ। अनि त्यसपछि तपाईँले देखिहाल्नुभयो भिडियो होइन। अब अनि त्यसपछि अन्डा दिन्छ। अन्डा यो भनेको आफ्नो घरमा भए तापनि नभए तापनि जे छ अतिथिलाई सत्कार गर्ने चलन हो के हाम्रो नेपालीको होइन। अब उसले त्यो दिनमा दुध मात्रै पिएन क्या, उसले नेपाली संस्कार अनि आत्मीयता र अतिथिप्रतिको नेपालीको सम्मान पनि अनुभव गर्नु पायो उसले होइन। बिरलै देशमा हुन्छ। एउटा ज्याक दाई कि के भन्ने उहाँले भन्नुहुन्छ, बाहिर विदेशमा कहाँ हुन्छ यस्तो, बाहिर विदेशमा त कसले खायो खाएन, को आयो आएन त्यो पत्तै हुँदैन। यहाँ नेपालमा जस्तो चिया खानुभयो भनेर कसले सोध्छ भनेर भन्छ नि। हो त्यही हो क्या नेपालीमा हुनुपर्ने। अब यही त हो नेपाल भनेकै होइन। भाषा जात वर्ण फरक हुनसक्छ तर मन कहिल्यै फरक हुँदैन। यही कारणले नेपाललाई अतिथिको देश भनिएको होला। तपाईँलाई यो दृश्य कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।